नमस्कार, स्वागत छ। नेपालको प्रचलित धर्म, संस्कृति, जातजाति, भाषा, साहित्य र कलाबाट केही प्रश्नहरू लिएर उपस्थित भएको छु। पहिलो प्रश्न रहेको छ, रैब पर्व कुन जातिले मनाउने पर्व हो? थारू। डुम्जे पर्व कुन जातिमा प्रचलित पर्व हो? शेर्पा। प्रश्न नम्बर 3, गायत्री मन्त्र उल्लेख भएको वेद कुन हो? अप्सन नम्बर डी यजुर्वेद। प्रश्न नम्बर 4, त्रिवर्गभित्र निम्नमध्ये कुन पर्दैन? त्रिवर्गभित्र निम्नमध्ये कुन पर्दैन? यसको अप्सन नम्बर सी कर्म पर्दैन। प्रश्न नम्बर 5, मम्मी र जिन्की नाम कृति प्रेमा शाहका हुन् भन्ने मेरो अपहरण कसको कृति हो? मेरो अपहरण कसको कृति हो? Option number A Sarita Aryal. प्रश्न नम्बर 6, नेपालको सर्वोच्च मान पदवी देहायका मध्ये कुन हो? Option number A Nepal Ratna. 7 को मुस्लिम धर्म अनुसार जकात भन्नाले केलाई बुझिन्छ? जकात भन्नाले दान, अप्सन नम्बर बी। प्रश्न नम्बर 8, 6 महिना गाउँमा र 6 महिना जङ्गलमा बसोबास गर्ने जाति कुन हो? अप्सन नम्बर डी बनकरिया। निम्न धर्म र संस्थापकहरूमा जोडा मिलाउनुहोस्। यसको रहेको छ अप्सन नम्बर डी सिखको गुरु नानक, अनि जैनको दुईको सी महावीर, बौद्धको गौतम बुद्ध, इस्लामको पैगम्बर। प्रश्न नम्बर 10, तलका कथनहरूबारे विचार गर्नुहोस्। 1, सारनाथ गौतम बुद्धले पहिलो उपदेश दिएको ठाउँ हो। बोधगया बुद्धत्व प्राप्त गरेको ठाउँ हो। 3, विनय पिटकमा भिक्षु भिक्षुणीहरूले पालना गर्नुपर्ने नियमहरूको बारेमा उल्लेख गरिएको छ। यसको 10 को चाहिँ अप्सन नम्बर डी 1, 2 र 3 सबै ठिक छ यसमा। प्रश्न नम्बर 11, निम्न देवता र वाहनका आधारमा जोडा मिलाउनुहोस्। 11 को अप्सन नम्बर सी रहेको छ, ए को ए नै हुन्छ। पार्वतीको बिरालो, कुमारको मयूर, विष्णुको गरुड, यमको राँगो। प्रश्न नम्बर 12, तलका भनाइहरूबारे विचार गर्नुहोस्। अर्जुनको धनु गाण्डीव हो। 2, विष्णुको धनु सारङ्ग हो, कर्णको धनु विजय हो र शिवको धनु पिनाक हो। डी माथिका सबै ठिक छ, माथिका सबै ठिक। अर्जुनको धनु गाण्डीव हो, विष्णुको सारङ्ग, कर्णको विजय र शिवको पिनाक। प्रश्न नम्बर 13 मा विश्व सम्पदा सूचीमा सूचीकृत भएका नेपालका सम्पदाको आधारमा उपयुक्त विकल्प छान्नुहोस्। 13 को चाहिँ सी नम्बर सगरमाथा राष्ट्रिय निकुञ्ज सन् 1979 मा स्थापना भएको। त्यस्तै लुम्बिनीको बी सन् 1997, चितवन राष्ट्रिय निकुञ्ज सन् 1984। प्रश्न नम्बर 14, प्रसिद्ध पर्यटकीय स्थान सैना मैना रूपन्देहीमा पर्दछ भने मैना मैनी कुन जिल्लामा पर्दछ? 14 को अप्सन नम्बर बी उदयपुर। तल दिएका मध्ये भित्री मधेसमा बसोबास नगर्ने आदिवासी जनजाति कुन हो? भित्री मधेसमा बसोबास नगर्ने आदिवासी जनजाति गनगाई रहेको छ। त्यस्तै प्रश्न नम्बर 16, उपयुक्त विकल्प छानी जोडा मिलाउनुहोस्। कुन मन्दिर कुन शैलीमा बनेको छ? तपाईहरू कमेन्ट गर्नुहोला। पशुपतिनाथको कुन शैली, पाटनको कृष्ण मन्दिरको कुन शैली, जानकीको कुन शैली, त्यस्तै सिंहदरबारको कुन शैलीमा रहेको छ? यो अप्सनहरूमध्ये उपयुक्त जोडा मिलाई कमेन्ट गर्नुहोला। अप्सन नम्बर कुन करेक्ट हुन्छ? Thank you.